हेलो साथीहरू, बाइबलको श्रृङ्खलामा आजको विषय छ होली स्पिरिट मतलब पवित्र आत्माको रहस्य के हो? के तपाईँले कहिले सोच्नु भएको छ पवित्र आत्मा वास्तवमा को हुनुहुन्छ? के उहाँ केवल एउटा शक्ति मतलब पावर हुनुहुन्छ वा उहाँ जीवित परमेश्वर हुनुहुन्छ जो आज पनि हामीसँग हुनुहुन्छ? Today let's discover another amazing Bible secret. बाइबलले सिकाउँछ कि होली स्पिरिट कुनै अदृश्य शक्ति मात्र होइन, उहाँ परमेश्वरको तेस्रो व्यक्ति, third person of the Trinity हुनुहुन्छ। यीशुले आफ्ना चेलाहरूलाई एउटा महान प्रतिज्ञा गर्नुभयो। बाइबलको वचन यूहन्ना 14को 16 र 17मा,
म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। यिनी सत्यको आत्मा हुनुहुन्छ।
होली स्पिरिट हाम्रो हेल्पर, टिचर र कम्फर्टर हुनुहुन्छ। अनि यीशुले अझ भन्नुभयो बाइबलको वचन यूहन्ना 16को 13मा,
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ।
यसको अर्थ होली स्पिरिटले केवल चमत्कार मात्र गर्नुहुन्न, उहाँले हामीलाई सत्य बुझ्न, सही निर्णय लिन र ख्रिस्ट जस्तै जिउन पनि सिकाउनुहुन्छ। अनि प्रेरित पाउलले सम्झाउनुहुन्छ बाइबलको वचन पहिलो कोरिन्थी 6को 19मा,
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ।
बाइबलको यो अद्भुत रहस्य हो। परमेश्वर केवल स्वर्गमा मात्र हुनुहुन्न, विश्वास गर्ने प्रत्येक व्यक्तिभित्र होली स्पिरिटद्वारा बास गर्नुहुन्छ। अर्को एपिसोडमा हामी जान्नेछौँ होली स्पिरिटलाई हामीले किन देख्न सक्दैनौँ, तर उहाँको काम कसरी चिन्न सक्छौँ, उहाँ हाम्रो जीवनमा बोल्नुहुन्छ कसरी र हामी उहाँको आवाज कसरी चिन्न सक्छौँ। त्यो जीवन परिवर्तन गर्ने बाइबल सेक्रेट जान्नका लागि लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् अनि अर्को एपिसोडमा अवश्य भेटौँ। God bless you all.